Welcome back to my channel. आज चाहिँ म चाहिँ माइत घर जान आँटेको नानीहरूसँग, अनि रेडी भएर चाहिँ एउटा ब्यागमा एउटा पुऱ्याएँ तल, अनि एउटा चाहिँ यहाँ छ, नानीलाई यो बोक्न लाउनु पर्यो। नानीलाई ठुलो नानीले चाहिँ यो बोक्छ, अनि म चाहिँ दुईवटा, अनि फेरि सानो फुच्चे। ल ल बाई बाई। चाहिँ जाँदैछ सानो यहाँ हेर त। दादाको टाउको अब लड्छ भाइ, के हो तर बस न, हामी हिँडेको सानो नि, कहाँ गएको सानो, कहाँ गएको सानो? मावला गएको नि, मावला गएको नि, नगर न त्यो चाउचाउ चाहिँ गाडी खाँदै हिँडेको छ नि सानो त। बाटो कस्तो खतम छ है, टोकारेर त्यस्तै धुलो त्यस्तै सबै बिग्रेको छ बाटो त, बनाउँदैछ। भेट्यो चिया बगान आइपुग्यौँ हामी चाहिँ। सलिम चाहिँ यहाँ बसिरहेछ, यता हेर त नानी, यस्तो त चिया बगान त मरिसक्यो जस्तो हुन्छ, बाटो त सबै यस्तो त बिग्रेर। ल ल सरी सरी, उहाँ हेर्नु न सानो, आऊ के रहेछ चाहिँ बस्नै मान्दैन, धुलो त्यस्तै सानो बाटो बिग्रेको छैन नि त, धुलै धुलो। यसरी जाँदैछ। कहाँ गएको सानो सलिम, कहाँ गएको तिमी? मावला गएको। पाउनु भयो हातले समातेर निस्केको नानी होइन, नखाइदेऊ न नानी, त्यो खायो खानै दिँदैन यसको पानी। अब नखाइदेऊ ल, सकिन्छ नि, थोरै छ, भरि नै ल्याएन छ। पानी खाने भएको चाउचाउ खाँदै खाँदै आयो त नि।
म त्यस्तो धेरै लिन त यति लाग्दैन र। बस बस।
कुन्तीको केटा, कुन्तीको केटा बसिरहेछ। अँ हो, त्यो यति माथि माथि उयो वाल उठाइरहेछ बाटोको भएको होला कि, त्यो घरहरू त सबै डुबिगएको छ त अन्त वालले। त्यो त्यतिको हाइटमा उठायो भने त नि घर त छैन त मुनि त, अनि तल त डुबिजान्छ त नि। त्यस्तो भइरहेछ यतातिर चाहिँ। त्यही भएर बाटोभन्दा घर चाहिँ धेरै हाइटमा उठाउनु पर्ने रहेछ, नभए त यस्तै हुँदो रहेछ। पुरा यस्तो भयो भने त नि घर एक तला मुनि त देखिँदैन नि, हावै चेलिन्छ त सबै पुरै। कस्तो गहिरो भइरहेछ बाटो त, यति यति वालहरू देख्नुभयो है, घरहरू कहाँ पर परभित्र देखिँदैन बाटोले छलेर सबै यस्तो भइरहेछ। कस्तो राम्रो सिरो फुलिरहेछ, काँस फुलिरहेछ, कस्तो दामी। यो चाहिँ बगर बगरमा फुल्छ है जहिले, सालै पछि यस्तो खोलाको छेउछेउमा हुन्छ क्या। हेर्न न, यहाँ नबसिकन यस्तो गर्छ अनि कसरी पुऱ्याउनु हौ है चकचकेलाई।
निकै टाढै पो जाने रहेछ।
सिटमै बस्दैछ नै भाइको भाइकै गर्छ यहाँबाट भाइ त। आऊ त्रिवेणीमा आइरहेछौँ यहाँ, काने पोखरी आइपुग्नु आँटेको हामी चाहिँ। धुलो हेर न आमामा, त्यो बाटोले गर्दा धुलो त यस्तो उठ्दैछ नि, यस्तो बाटो बिग्रेको छ नि। यहाँ हेर न दिउँसो माथि चढ्ने सानो यसरी बस्नु जाऊ न। धुलो उठ्दैछ बाहिर, हिँड्न नसक्नु खालको छ आमा। धुलोले केही देखिँदैन, धुलोले केही देखिँदैछ छैन। सानो धुलो उठ्दैछ हेर न। लडी जान्छ होला अहिले।
तर हामीलाई जुन प्राइभेट गाडी चलाउँछ हामीलाई दिएको हुँदैन।
कहाँ बसेको सानो?
हामीले जति उयो गरौँ तेल हाल्ने साबुलाई यही गर।
लडी जान्छ होला, यस्तो गर्छ सिटमै बस्दैन त। सानो यहाँ हेर्नु त, नगर न तिमी चाहिँ त्यत्रो छिर्छौ।
कम्पनीले दिँदैन, प्राइभेट गाडी कुदाएको
उयो हेर न भाइ,
अझै आउँछ 16वटा गाडी आउँदैछ दसैँमा।
लडी जान्छ होला अहिले कतिखेर। अघि यहाँ बस्नु छोडेर नि यस्तो गर्छ र नि दुईजना, घरि उठ्छ घरि बस्छ, कतिखेर पुऱ्याउनु दिक्कै भइसक्यो टाउको दुखेर फेरि के साह्रो हुन्छ आज, के साह्रो टाउको दुखेको, धेरै पछाडि हिँडेर होला, 3 महिनै भयो नि त गाडी नचढेको, टाउको दुख्दैछ, टाउको दुख्ला जस्तो हुँदैछ टाउको। नभए लगो चिप्स लगो। हो अब म के दिन्छु नि त उपर, गाडी हिँडिहाल अनि गाडी हिँडिहालेर रुम नि। के के किनेको छ, एकजनाले लेस, एकजनाले कुरमुरे, केरा, पानी, केरा एक दर्जन, चिप्स, यता पनि चिप्स, पानी, अनि खाँदैछ ल। सानो यहाँ हेर न, ल हातले छेकिहाल्नु। यहाँ हेर्नु, हातमा
हस्पिटललाई भीमबहादुर गुरुङले
सिरो खुलेको छ है, हो काँस खुलेको छ, काँस, यो त काँस हो। एकजनाले यो किनेर हेर्नु न, बदाम जुस खानेहरूले चाहिँ, उसलाई चाहिँ चाहिँदैन। कोसेली जाँदैछौँ, जाँदै गरेको जाँदैछौँ, अब घरमा पुगेर भेटौँ। घर पुगेर खानु। चाहिँ पुरा धान खेती छ।
जस्तो
अँ
पर लाल बस्ती भन्दा उतै पर पनि चर्चहरू पनि भेटेर स्लो गऱ्यौँ।
पैसा दिए पर्दैन, म रनिङ गरिदिनु हुन्छ होला भने। ऊ राम्रो भाडा दिनुहुन्छ, भाडा चोकमा जानुहुन्छ कहिले, अनि गएर है लग्दैन भन्नुहुन्छ, गयो चिया पानी खाउँ भन्नुहुन्छ, आयो एक आध घन्टा आउनु भन्छ, लिएर आयो, घरमा ल्याइदियो, 500 रुपियाँ दिनुहुन्छ, कहिले 300 रुपियाँ, कहिले 1000 रुपियाँ, साह्रै मजाले पैसा खेलाउने मान्छे हो कि।
अँ ए बाटो चाहिँ यस्तो छ फेरि। अँ
मान्छे चाहिँ ड्राइभर हो,
ए
बसको गाडी चलाउनुहुन्छ अहिले मलेसियामा।
अँ अहिले चाहिँ आइहाल्नु भएको?
होइन अहिले छुट्टी आउनुभएको, उहाँ के 6-6 महिना वर्ष वर्षदेखि आउनुहुन्छ।
ए राम्रै रहेछ त।
इन्डियन आर्मी जस्तो एकदम हाइट गरेर हुनुहुन्छ मान्छे।
अँ अँ
धरानतिर जानु पऱ्यो भने पनि बोलाउनुहुन्छ मलाई, उसले पनि भन्नुहुन्छ भाइ धरान आउनु है
ए अँ धानहरू पनि पाक्न थालेछ। दालहरू दालै दाल जस्तै रोप्छ, कालो दाल बाटैभरि छ दाल छ, यसरी रोप्छ बाटैभरि दाल, कालो दाल भन्दा कालो दालको बोट
500 हाइवेमा बोक्यो भने दुई हजार त हानिहाल्छ।
चाहिँ यस्तो रुखै रुख छ घर पछाडि। अँ
अनि हाइवेमा बोक्ने भने त पुरा हाइवे ढाक्छ त। अनि
खोला छ पानी आइहोस्। माइजूको घर आइपुग्नु आँटेको छ। यो हाम्रो माइजूको घर चाहिँ, माइजूको घर खै माइजू त ऊ यहाँ माइजू।
माइतीको सुँगुरको खोर आउँदै रहेछ।
अँ माइजू त सुँगुरो खोर आउन रहेछ।
म हिजो दमक गएर आएको, सधैँ म गएको छैन, बङकोट गएको म जान्छु, लल्ला जान्छु, दमक लगानीबाट चढेर जान्छु, माइती पुगेँ अस्ति भर्खर।
ए त्यो चाहिँ बोडी र बोटा रहेछ। अँ यहाँ चाहिँ एलिसाको घर आयो। अँ चाहिँ घर पुग्नु आँट्यो है हाम्रो। ए जानु हुँदो रहेछ त टाढो टाढो।
कस्तो अन्त दिनुभयो त्यहीँ भनिरहनु भन्दा।
घर आइपुग्यौँ। अन्त ड्रागन फ्रुट जस्तो छ। ए ड्रागन फ्रुट मम्मी मात्रै हुनुहुँदो रहेछ। बुवा त माथि हुनुहुन्थ्यो त माइजूहरूकोमा।